धेरैजसो स्विमिङ पुलहरू पानी ननिकाली सफा गर्न सकिन्छ भनेर थाहा पाउँदा तपाईलाई अचम्म लाग्न सक्छ। उदाहरणका लागि, लामो समयसम्म प्रयोग नगरिएको पोखरीमा धेरै लेउ र ब्याक्टेरिया हुन सक्छ। यद्यपि फोहोर पानीलाई छिट्टै सफा गर्न केही चरणहरू मात्र पालना गर्नुपर्छ। पहिलो चरण भनेको एल्गिसाइड हाल्नु हो। यो रसायनले पानीमा भएको लेउलाई प्रभावकारी रूपमा मार्छ। त्यसपछि पोखरीको भित्ताबाट लेउ हटाउन ब्रस प्रयोग गरिन्छ। यस बिन्दुमा लेउ टुक्रिएर सतहमा तैरिने हुँदा पानी अस्थायी रूपमा हरियो हुन सक्छ। दोस्रो चरण भनेको फ्लोकुलेन्ट हाल्नु हो। यो पदार्थले पानीमा भएको लेउ र अशुद्धतालाई एकै ठाउँमा जम्मा गरेर पोखरीको पिँधमा थिग्राउँछ। लगभग 2 दिनसम्म थिग्रिएपछि पानी सफा हुनेछ। अब पोखरीको भुइँबाट फोहोर हटाउन पानी मुनि चल्ने भ्याक्युम क्लिनर प्रयोग गरेर सफा गरिन्छ। यो बाक्लो फोहोरको तह मरेको लेउ र ब्याक्टेरियाले बनेको हुन्छ। अन्तमा बाँकी रहेका ब्याक्टेरियालाई मार्न र फिज आउनबाट रोक्न कीटाणुनाशक हालिन्छ। यसले स्विमिङ पुललाई पुनः सफा र सुरक्षित बनाउँछ। अब पौडी खेल्न स्विमिङ पुल तयार भयो।